कार्यकारी प्रधानमन्त्री बनाउने भन्ने कुराहरू भए, जेनजीको माग त्यही थियो होइन। भनेपछि हिजोको जुन सहमति भयो होइन, अहिले जुन प्रधानमन्त्री सुशीला कार्कीको नियुक्तिको बेलामा त त्यो बुँदा त उल्लेख कहीँ गरिएको छैन।
होइन,
भनेपछि अन्तरिम सरकारले चुनाव त गर्छ, अब चुनाव गर्दाखेरि फेरि सांसद पार्लियामेन्ट आउने भयो होइन। अब त्यहाँबाट चाहिँ कार्यकारी बनाउने कि नबनाउने भनेर डिसिजन गर्ने हो कि अहिलेको जुन मन्त्रीमण्डल छ उसैले कार्यकारी बनाउनु नबनाउनु भन्ने निर्णय गर्ने हो?
कार्यकारीको अधिकार भनेको त तपाईँको भोलि प्रत्यक्ष निर्वाचित अवस्थामा हुने हो। अहिले
त्यही त प्रत्यक्ष निर्वाचित अवस्था चाहिँ त्यो व्यवस्था चाहिँ कहिले गर्ने?
त्यो त चुनाव
अहिलेको मन्त्रीमण्डलले गर्ने हो अथवा यो अब इलेक्सन हुन्छ, चुनाव हुन्छ, त्यो चुनावले गर्ने हो?
होइन, आउँदो चुनावले हामीले त मैले भन्न खोजेको त के भने यो संविधान नै तपाईँहरूले परिवर्तन गर्ने एउटा शक्ति छ। संविधान परिवर्तन गरेर संविधान पुनर्लेखन गरेर नयाँ संविधान बनाएर तपाईँहरूले गएको भए एउटा चाहिँ जनताको विजयको उत्सव अर्कै तरिकाले जाने थियो। तर त्यो नजाँदा पनि तपाईँहरूले जुन संविधान टेकेरै, यही संविधान टेकेर जुन परिवर्तन गर्न खोज्नु भएको छ, त्यो परिवर्तनको लागि शहादत प्राप्त शहीदहरूको एउटा शहीदहरूको बलिदानीलाई टेक्दै घाइतेहरूको अवस्थालाई हेर्दै हामीले निर्णय गर्नुपर्दा अहिले गरिएको निर्णय शहीद र घाइतेलाई हेरेर गरिएको निर्णय हुनाले यो निर्णयलाई अवमूल्यन गर्नु हुँदैन। अब धनजनको क्षति हुन नदिने, देशलाई दुर्घटनाबाट बचाउने, देशलाई कुनै पनि ठुलो युद्ध भुमरीमा पर्न नदिने, यो गर्नको लागि जिम्मेवार पक्षहरूले जिम्मेवार भएर उत्रिनुपर्ने अझ पनि आवश्यक छ। आफ्नो स्वार्थभन्दा पनि माथि उठेर अहिले नै यो सरकार अवैधानिक छ, हामी चाहिँ सडकमा निस्केर यसको विरुद्धमा हामी चाहिँ गर्न खोज्नु भने यो चाहिँ थप द्वन्द्वमा लाने अवस्था हो। थप द्वन्द्वमा लाएर नेपाली नागरिकलाई शान्ति बिथोल्ने अथवा यो गर्ने खालको काम चाहिँ गर्नु यो उचित हुँदैन। थप द्वन्द्व भयो भने यो कसैलाई पनि राम्रो अवस्था हुँदैन। त्यसकारण जुन निकास आएको छ यो निकासलाई चाहिँ के भने सबै पक्षले समेटेर आफ्नो तरिकाले अगाडि बढ्न सक्नुपर्छ। यसबाट चाहिँ के निकास अरू थप आउन सक्छ? पार्टीमा भएका नेताहरूलाई बचाउने भन्दा पनि त्यसमा भएका भ्रष्टाचारीहरूलाई जुन हिजोदेखि आवाज उठाएका छन् तपाईँहरूले कारवाही गर्न सक्नु भएन भने अब जनताहरूले त त्यसलाई के हो त्यसको अनुसन्धान हुनु पर्यो, त्यसको चाहिँ के भन्दा भ्रष्टाचार गरेको छ छैन भन्ने कुराको राज्यले चाहिँ अनुसन्धान गर्नुपर्छ भनेर आइरहेको अवस्थामा त्यो राज्यले अनुसन्धान पनि गर्नुपर्छ।
यसको पछिल्लो परिस्थितिको बारेमा कानुनी रूपमा चाहिँ कुरा गर्नका लागि आज हामीसँग हुनुहुन्छ अधिवक्ता भुमि नन्द चुडाल हुनुहुन्छ। पछिल्लो कानुनी रूपमा चाहिँ अब देश कसरी अघि बढ्छ भन्ने विषयमा रहेर म उहाँसँग कुरा गर्नेछु। सर, स्वागत छ तपाईँलाई।
नमस्कार।
जस्तै अब आज मात्रै नेपाल बार एसोसिएसनले जुन अहिले नयाँ जेनजीहरूको आन्दोलनपछिको जुन सरकार गठन भएको छ, अन्तरिम सरकार, यो सरकारलाई चाहिँ अवैधानिक हो भनेर एउटा विज्ञप्ति निकालेको छ। यो कानुन सम्मत सही हो कि होइन, यहीँबाट सुरु गरौँ सर।
यो अहिले म के भन्न चाहन्छु भने यो यत्रो जनआन्दोलन भयो, सम्पूर्ण एउटा शहीद भएर एउटा विद्यार्थीको आन्दोलन थियो। यो आन्दोलन भन्ने कस्तो हुन्छ भने आन्दोलन हरेक आन्दोलनलाई मैले चाहे जनमत सङ्ग्रह होस्, चाहे 46 को आन्दोलन होस्, चाहे 62 63 को आन्दोलन होस्, यो आन्दोलनमा पनि एउटा विद्यार्थीहरूले गरेको हुनाले मैले विद्यार्थीहरूलाई केही सल्लाह दिएँ, केही चाहिँ तपाईँहरूको साथ छ भनेर मैले आफूले माइती घरमा भनेको थिएँ। तर मैले भन्दै गर्दा विद्यार्थीहरूलाई के भनेको थिएँ भने तपाईँहरू एकदम सावधानीपूर्वक आफ्ना मागहरू राख्नुहोस् भनेर भन्दाखेरि उहाँहरू ज्यादै अनुशासित भएरै गइरहेको थियो। जब त्यो घटना घट्यो त्यसपछि एउटा शहादत प्राप्त भयो भन्ने आएपछि रुन मन लाग्यो। बच्चाहरू चाहिँ के भन्दा यसरी चाहिँ गोली हानेर मार्ने होइन भन्ने एउटा भावुकता र सबै नागरिकहरूप्रति त्यो एउटा किसिमको भावना आयो। र अहिले जति पनि शहीद भएका छन्, शहीद परिवारप्रति एउटा शोक सन्तप्तप्रति हार्दिक एउटा समवेदना प्रकट गर्न चाहन्छु। किनभने त्यो एउटा विद्यार्थीहरूले गरेको आन्दोलन, सुरुवात गरेको आन्दोलन थियो। त्यसको मकसद के थियो भने तत्कालीन अवस्थामा सञ्जालहरू जुन बन्द गरिएका थिए। देशको करप्सनदेखि लिएर देशमा युवाहरूले नेतृत्व गर्न पाउनुपर्छ भन्ने कुराहरू उठाएर गरिरहेको आन्दोलनमा यसरी अन्धाधुन्द गोली चलाएर मान्छे मारेको कारणले गर्दाखेरि तत्कालै यो सरकार अब चाहिँ टिक्न सक्दैन, यो सरकारले राजीनामा दिनुपर्छ, यो सरकार नबस भन्ने खालको पनि मैले आफूले चाहिँ त्यो धारणाहरू राखेँ। तर सरकारले सुनवाई गरेन, ज्यादै घमण्डीपन देखायो र 23 गते पछिको घटना 24 गते जनताहरू स्वाभाविक रूपमा आक्रोशमा निस्किने क्रम चल्यो। त्यो चल्ने क्रममा हरेक नागरिकहरूले त्यसलाई चाहिँ के भन्दा भावुकतापूर्वक चाहिँ सडकमा जेनजीको साथमा आए। त्यो बच्चाहरू मात्रै होइन, अभिभावकहरू पनि सडकमा सबै सम्पूर्ण नेपालीहरूको मन रोएको कारणले गर्दा देशव्यापी रूपमा र विश्वको हरेक ठाउँमा चाहिँ सहयोग र समर्थन प्राप्त हुन थाल्यो। यस किसिमले जुन एउटा शहादत प्राप्त गरेको छ, यसलाई हामीले के भन्दाखेरि यो शहीदहरू अहिले पनि कतिपय घटनामा गोली लागेकाहरू कतिपय बेवारिसी भइरहेछन्, कतिपय परिवारहरू रोइरहेका छन् र कतिपय घाइतेहरूको पनि अहिले पनि छटपटाइरहेको अवस्था हुँदा उपचार भइरहेको छैन, कतिपयको व्यवस्थापन हुन सकिरहेको छैन, कतिपयहरूको आफ्नो आवाजहरू राख्न पाइरहेको छैन।
कतिपय उपचार भइरहेछ,
र यतातिर मन्त्रीमण्डल जुन बनिरहेछ त्यो मन्त्रीमण्डलमा न घाइते छ न शहादत प्राप्त गरेको कुनै व्यक्तिहरू छ। यो सम्बोधन गर्दा पनि कमसेकम त्यसमा चोट परेको, त्यसमा मृत्यु भएको अथवा त्यसमा चाहिँ आफू चाहिँ प्रत्यक्ष रूपमा भएको मान्छेको प्रतिनिधित्व चाहिँ हुनैपर्छ। मेरो धारणा पहिलेदेखि नै त्यही हो। तर अहिलेसम्म कुनै आन्दोलनमा पनि शहीद र शहीदका परिवार अथवा घाइते र घाइतेका परिवारहरूलाई सरकारमा सहभागी नबनाउनु यो दुःखद कुरा हो। अहिले पनि देखिरहेको छैन, मैले बनाएको छैन। उहाँहरू ठिक छ, यसलाई सुरुवातमै यो
तर यो त विस्तार हुँदाखेरि देख्दै जाला। तर यो जुन मन्त्री जुन प्रधानमन्त्री नियुक्त भयो नि, यसलाई बारले अवैधानिक भनेर वक्तव्य निकालेको छ, यसको विषयमा चाहिँ भन्नुहोस् न।
चाहिँ के भन्दा बारले आफ्नो धारणा सार्वजनिक गर्नु एकातिर छ, यसलाई चाहिँ भोलिको दिनमा यो संवैधानिक हो गैर संवैधानिक हो भन्ने कुरा अदालतले बोल्ने कुरा हो होइन। तर जहाँसम्म राष्ट्रपतिले एउटा प्रधानमन्त्रीको रूपमा स्थापित गरेर जुन संसद समेत विघटन गरेको छ, यो एउटा चाहिँ के भने संविधान र कानुन अन्तर्गत चाहिँ गर्ने अथवा प्रधान न्यायाधीश स्वयं चाहिँ प्रधान न्यायाधीश भइसकेको व्यक्तिले र
उहाँलाई कानुनी रूपमा सबै थाहा छ।
गरिरहेको अवस्था छ र त्यसमा साँचीको रूपमा स्वयं प्रधान न्यायाधीशदेखि लिएर उच्च पदस्थ सरकारी संयन्त्रका सबै उपस्थित भएको अवस्था छ, साँचीको रूपमा विदेशी नियोगहरूका सबै उपस्थित भएर गरिरहेको अवस्था छ। यसलाई अवैधानिक भन्दा यो शहीदको रगतलाई चाहिँ अवमूल्यन गरेको हुन्छ। भोलि
भनेपछि नेपाल बारले शहीदको जुन त्याग छ, बलिदान छ, त्यसलाई अवमूल्याङ्कन गरे हो।
शहीदको मूल्यलाई, मान्यतालाई, शहीदको त्यो छटपटाइरहेको शहीदको परिवारलाई हामीले कसै पनि अवमूल्यन गर्नु हुँदैन। त्यो कानुनी रूपमा के छ, कानुनी बाटोमा जाने कुराहरू छँदैछ। अहिले अदालतले नबोलिकन यो अवैधानिक हो भनेर हामीले सिधै घोषणा गर्नु चाहिँ के भन्दाखेरि अलि अपरिपक्वता होला। किन भन्दाखेरि बार जसो सङ्गठनले चाहिँ गर्ने कामहरू चाहिँ जनताको, पब्लिकको, अहिले सार्वभौम सत्ता जनतामा छ। त्यसकारण जनताले, सार्वभौम सत्ता सम्पन्न जनताहरूले गरेको आन्दोलनमा जुन किसिमको दमन भयो, जुन किसिमको नागरिकहरूको क्षति भयो, एउटा चाहिँ राष्ट्रिय सम्पत्तिहरूको चाहिँ जुन क्षति भएको छ, त्यो चाहिँ स्वयं के भन्दाखेरि एउटा अनियन्त्रित तरिकाले जुन भएको छ, त्यसको चाहिँ बरु राष्ट्रिय सम्पत्तिहरूको संरक्षण हुन सकेन, राष्ट्रिय सम्पत्तिहरू ध्वस्त भयो। के कारणले ध्वस्त भयो, कसले ध्वस्त गर्यो, कसबाट चाहिँ त्यो क्षति भयो भन्ने कुराहरू चाहिँ हामीले अनुसन्धान र त्यसलाई जाँचबिच एउटा पाटोबाट त्यसलाई हेरिनुपर्ने आवश्यक छ। त्यसमा दोषीले देखियो भने त्यो पक्षलाई चाहिँ के भन्दाखेरि कानुनी दायरामा ल्याउनु पर्ने अवस्था देखिन्छ। अब बारले चाहिँ
त्यसरी विज्ञप्ति निकाल्नु चाहिँ उपयुक्त लागेन नि त।
एकतर्फी रूपमा अहिले नै विज्ञप्ति निकालेर दोषी हो, यो अवैधानिक हो भन्दा जस्तो युएनओले यसलाई समर्थन गरिसकेको अवस्था छ, भारतले समर्थन गरिसकेको अवस्था छ होइन। होला उहाँहरूको चाहिँ संसदमा बहुमत थियो होला, तर 46 सालदेखि तपाईँहरू संसदमा सरकारमा बस्नु भएको छ। जनताको लागि गरेका कामहरू जनताको पक्षमा नभएर तपाईँहरूले आफ्नो पार्टी र स्वार्थको पक्षमा भएको कारणले गर्दा जनताहरूले प्रतिस्पर्धात्मक रूपमा सडकमा आन्दोलन गरेका थिए। विभिन्न पार्टीहरू, विभिन्न अभियानहरूले चाहिँ सडकमा जुन प्रदर्शन गरेका थिए, त्यो प्रदर्शनलाई अवमूल्यन गर्दै जानुभएको कारणले गर्दाखेरि आज यो चाहिँ के भन्दाखेरि दुर्घटनाको रूपमा यो चाहिँ के भन्दा तिनजना नेताहरूको अकर्मण्यताको कारणले, तिनवटा नेताहरूको घमण्डीपनको कारणले गर्दा आफ्ना पार्टीभित्रका सही नेताहरूको कुरा पनि सुन्दै नसुनी एउटा पार्टीलाई एकलौटी रूपमा आफ्नो खल्तीभित्रबाट, आफ्नो परिवारभित्रबाट चलाउने प्रवृत्तिको विकास भएको कारणले गर्दा हिजो तपाईँको 52-53मा माओवादी जन्माउने पार्टीहरू पनि यही दुईटा पार्टीहरू हो। माओवादीले दुईटा छवटा सातवटा मागहरू राख्दा त्यो माग सम्बोधन नगरेर आज कसैलाई चाहिँ के भने जङ्गल पठाउन बाध्य बनाएर आज जुन हामीले चाहिँ के भन्दाखेरि 17,000
17,000 जनाको रगत बगाएको होइन,
मान्छेको चाहिँ ज्यान जाने गरी आन्दोलन गराउनलाई चाहिँ सत्तामा बसेका दुईटा पार्टीहरूको असक्षमताको कारणले हो।
एमाले र काङ्ग्रेस
एकदम असक्षमता, एकदम अदूरदर्शिता, जनताहरूलाई केही पनि दिन नसक्ने। यो 30 वर्षमा जनताहरूले यति दुःख पाएछन्, कहिले जनआन्दोलनको नाममा, कहिले चाहिँ माओवादी आन्दोलनको नाममा, अहिले यो सबै जनताहरूलाई मार्ने, जनताहरूका छोराछोरीलाई शहीद बनाउने अनि जनताको सम्पत्ति सिद्ध्याउने, राष्ट्रको सम्पत्ति सिद्ध्याउने काम पार्टी भनेको जिम्मेवार हुनु पर्यो नि।
यिनै दुई पार्टीले गरेको हुन् होइन।
सुन्नुहोस्, पार्टी भनेको जिम्मेवार हुनु पर्यो। पार्टीले राष्ट्रलाई अगाडि बढाउन, आज विदेशीहरू हाँसिरहेका छन्, भारतीय मिडियाहरू हाँसिरहेका छन्, भारतीय मिडियाहरूले आएर फोटो खिचेर लगिरहेका छन्, उनीहरूले हाँसिरहेछन्, अब त तिमीहरूले विश्व ब्याङ्कबाट फेरि ऋण लिनुपर्ने भयो नि भनिरहेछन्। नेपालीहरूको टाउकोमा ऋणको ऋण कति थोपार्ने हो? त्यसकारण मैले त पटक पटक भनिरहेको छु, दल त दलबाट भएन, अब तपाईँहरू स्वतन्त्र हुनुहोस्, नागरिकहरू स्वतन्त्र हुनुहोस्, दल छोड्नुहोस्, तपाईँहरूले दललाई भोट नदिनुहोस्।
ओके, जस्तै अधिवक्ताज्यू सुन्नुहोस् न, सुन्नु न,
यो दिएको भोटले हाम्रो नेपाल चाहिँ के भने हाम्रो नेपाललाई दुर्भाग्य हुन्छ भनेर मैले यो चुनाव ताकै भनेको, आज होइन, यो चुनाव ताकै मैले कसैलाई भोट नहाल्नुहोस्, तपाईँहरूले यदि स्वतन्त्र भेटिन्छ भने भोट हाल्नुहोस्, होइन भने नहाल्नुहोस् भनेर मैले चुनाव ताका नै अभियान चलाएको मान्छे हो। त्यसकारण आज यो पाएको भोटले आज राष्ट्रलाई चाहिँ बचाउन नसकेको, जनतालाई बचाउन नसकेको, आज भारतीयहरूको चाहिँ दबदबा भइरहेको छ, हाम्रो राष्ट्रिय स्वाभिमानमा सिधै धावा बोलिरहेको अवस्था छ। हामीले आफ्नै कारणले गर्दाखेरि आज अरू देशहरूले हामीलाई के भन्दाखेरि काहीँ लुटपाट भइरहेछ, काहीँ प्राइभेट प्रपर्टीहरू चाहिँ लुटपाट भइरहेछ। यो हुन दिनु अथवा यस्तो अवस्था आउनुको पछाडि यो पार्टीहरू नै दोषी हो। त्यसकारण यो
जस्तै यी त भए यो सबै कुराहरू जस्तै यिनले गर्दाखेरि नि यो अवस्था आइपुग्यो भन्ने कुरा त भए, तर कानुनी मैले बुझ्न खोजेको अथवा हाम्रो जनतालाई अथवा दर्शकलाई बुझाउन खोजेको कुरा चाहिँ के हो भने अधिवक्ताज्यू, अबको निकासा के त, कानुनी निकासा चाहिँ के हो त? अब कानुन जस्तै कार्यकारी प्रधानमन्त्री बनाउने भन्ने कुराहरू भए, जेनजीको माग त्यही थियो होइन। भनेपछि हिजोको जुन सहमति भयो होइन, अहिले जुन प्रधानमन्त्री सुशीला कार्कीको नियुक्तिको बेलामा त त्यो बुँदा त उल्लेख कहीँ गरिएको छैन।
होइन।
भनेपछि अन्तरिम सरकारले चुनाव त गर्छ, अब चुनाव गर्दाखेरि फेरि सांसद पार्लियामेन्ट आउने भयो होइन। अब त्यहाँबाट चाहिँ कार्यकारी बनाउने कि नबनाउने भनेर डिसिजन गर्ने हो कि अहिलेको जुन मन्त्रीमण्डल छ उसैले कार्यकारी बनाउनु नबनाउनु भन्ने निर्णय गर्ने हो त?
होइन, कार्यकारीको अधिकार भनेको त तपाईँको भोलि प्रत्यक्ष निर्वाचित अवस्थामा हुने हो।
मैले बुझ्न खोजेको कुरा चाहिँ त्यो हो।
अहिले
त्यही त, प्रत्यक्ष निर्वाचित अवस्था चाहिँ त्यो व्यवस्था चाहिँ कहिले गर्ने, अहिलेको मन्त्रीमण्डलले गर्ने हो अथवा यो अब इलेक्सन हुन्छ, चुनाव हुन्छ, त्यो चुनावले गर्ने हो?
त्यो त चुनाव होइन, आउँदो चुनावले हामीले त मैले भन्न खोजेको त के भने यो संविधान नै तपाईँहरूले परिवर्तन गर्ने एउटा शक्ति छ। संविधान परिवर्तन गरेर, संविधान पुनर्लेखन गरेर, नयाँ संविधान बनाएर तपाईँहरूले गएको भए एउटा चाहिँ जनताको विजयको उत्सव अर्कै तरिकाले जाने थियो। तर त्यो नजाँदा पनि तपाईँहरूले जुन संविधान टेकेरै, यही संविधान टेकेर जुन परिवर्तन गर्न खोज्नु भएको छ, त्यो परिवर्तनको लागि शहादत प्राप्त शहीदहरूको एउटा शहीदहरूको बलिदानीलाई टेक्दै, घाइतेहरूको अवस्थालाई हेर्दै हामीले निर्णय गर्नुपर्दा अहिले गरिएको निर्णय शहीद र घाइतेलाई हेरेर गरिएको निर्णय हुनाले यो निर्णयलाई अवमूल्यन गर्नु हुँदैन। यसलाई चाहिँ अगाडि बढाएर कसरी थप धनजनको क्षति हुन नदिने, देशलाई दुर्घटनाबाट बचाउने, देशलाई कुनै पनि ठुलो युद्ध भुमरीमा पर्न नदिने, यो गर्नको लागि जिम्मेवार पक्षहरूले जिम्मेवार भएर उत्रिनुपर्ने अझ पनि आवश्यक छ। आफ्नो स्वार्थभन्दा पनि माथि उठेर आज खोज्नुपर्ने कुरा के भने राष्ट्रिय सम्पत्तिहरू सर्वोच्च अदालत, नेपाल बार, जिल्ला अदालतदेखि लिएर जति पनि एउटा चाहिँ के भन्दाखेरि त्यो भौतिक संरचनामा विजय प्राप्त गरिसकेपछि त्यो संरचनाहरू जलेका छन्। त्यो कसैले आत्मसमर्पण गरिसकेपछि त्यो आत्मसमर्पण गर्ने व्यक्तिहरू मारिएका छन् भने यो घटनाहरू चाहिँ के भने एउटा आन्दोलनको अनुसन्धानको विषय हो। यसलाई चाहिँ हामीले गम्भीर रूपमा हेर्नुपर्छ। नभए यसलाई चाहिँ के भन्दाखेरि भोलि जाँचबुझ आयोगले पनि बनाउनुपर्छ। अहिले सरकारले तत्काल गर्नुपर्ने के हो त? सरकारले आन्दोलनमा दबाउन आदेश दिनेहरू, यो सरकारमा बसेर भ्रष्टाचार गरेका व्यक्तिहरू, जसले भ्रष्टाचार गरेका छन्, देखिरहेछन्, ती सम्पत्तिको सम्बन्धमा त्यसको बारेमा अनुसन्धान गर्ने, तिनीहरूलाई चाहिँ के भन्दाखेरि उचित राज्यबाट चाहिँ व्यवस्थापन गर्ने।
जस्तै अहिलेको जुन अन्तरिम सरकार छ नि, अहिले जुन सुशीला कार्कीज्यूको यो सरकारले जस्तै भ्रष्टाचार आयोग बनाएर होइन, अहिले जति पनि नेताहरूको घरबाट पैसा निस्किएका छन्, विभिन्न खालका सुन चाँदीहरू निस्किएका छन्, ती त भ्रष्टाचार गरेरै कमाएका होलान्। यी भ्रष्टाचारी नेताहरूलाई चाहिँ कानुनको दायरामा ल्याउन सक्छ कि सक्दैन? कि यही सरकारको चुनाव गर्ने मात्रै एजेन्डा हो?
अहिले चाहिँ दिँदाखेरि तपाईँको चुनावको लागि भनेर जुन राष्ट्रपतिबाट एउटा अधिकार आएको छ चुनाव 6 महिनाभित्रमा गराउने भन्ने, तर चुनाव गराउनु अगाडि देखिने बाधाहरू, चुनावलाई विभिन्न तरिकाले रोक्न सक्ने अथवा त्यसलाई बाधा व्यवधान गर्नेहरू, भ्रष्टाचारदेखि लिएर चुनावका विभिन्न परिपाटीदेखि लिएर सबै ती बाधाहरूलाई हटाउनको लागि क्याबिनेटले चाहिँ के भने हरेक कुराहरूको निर्णय गर्दै जाने, जस्तो क्षतिपूर्ति सहित घोषणा गर्ने देखि लिएर
मिति नै तोकिसक्यो फागुन 21 भनेर। भ्रष्टाचार विरुद्धका जुन
अब कुन कुन निकायलाई राख्नुपर्ने हो, कुन कुन निकायमा चाहिँ पुनर्संरचना गर्नुपर्ने हो, हरेक राज्यका भनौँ व्यवस्थापिका र तपाईँको कार्यपालिका त व्यवस्थित गर्दै जाने। त्यसपछि न्यायपालिकामा पनि अब कस्तो किसिमको संरचनामा हामीले चाहिँ जोड दिने हो, त्यो संरचनाको लागि अहिले भएका व्यवस्थाहरूलाई जसरी आवाज उठाएका छन् ती आवाजहरूलाई सम्बोधन गर्ने हो कि होइन, यी कुराहरूलाई पनि हामीले चाहिँ के भन्दाखेरि शहीदको बलिदानलाई हेरेर हामीले चाहिँ के टेकेर यो गर्न सकिन्छ, गर्नु पनि पर्छ।
अहिलेको मन्त्रीमण्डलले गर्न सक्छ।
अब अहिले नै यो सरकार अवैधानिक छ, हामी चाहिँ सडकमा निस्केर यसको विरुद्धमा हामी चाहिँ गर्न खोज्नु भने यो चाहिँ थप द्वन्द्वमा लाने अवस्था हो। थप द्वन्द्वमा लाएर नेपाली नागरिकलाई शान्ति बिथोल्ने अथवा यो गर्ने खालको काम चाहिँ गर्नु यो उचित हुँदैन। थप द्वन्द्व भयो भने यो कसैलाई पनि राम्रो अवस्था हुँदैन। त्यसकारण जुन निकास आएको छ यो निकासलाई चाहिँ के भने सबै पक्षले समेटेर आफ्नो तरिकाले अगाडि बढ्न सक्नुपर्छ। यसबाट चाहिँ के निकास अरू थप आउन सक्छ? पार्टीमा भएका नेताहरूलाई बचाउने भन्दा पनि त्यसमा भएका भ्रष्टाचारीहरूलाई जुन हिजोदेखि आवाज उठाएका छन्, तपाईँहरूले कारवाही गर्न सक्नु भएन भने अब जनताहरूले त त्यसलाई के हो त्यसको अनुसन्धान हुनु पर्यो, त्यसको चाहिँ के भन्दा भ्रष्टाचार गरेको छ छैन भन्ने कुराको राज्यले चाहिँ अनुसन्धान गर्नुपर्छ भनेर आइरहेको अवस्थामा त्यो राज्यले अनुसन्धान पनि गर्नुपर्छ। र हामीले यसो विचार गरौँ न, एउटा पार्टीभित्र बसेको मान्छे, जस्तो एमाले भित्र बसेको मान्छे एउटा र एउटा मन्त्री पनि भएको छ जसलाई चाहिँ कसैले विरोध गर्दैनन्, त्यस्ता मान्छे हेरौँ। काङ्ग्रेसमा बसेको छ त्यस्ता मान्छे छन् जसले कसैले त्यसको विरुद्धमा आवाज उठाउँदैनन्। अनि विभिन्न पार्टीमा बसेका मान्छे छन् जसले पार्टीमा बसेर पनि त्यो जनताले आवाज उठाएका छैन। ती मान्छे र शीर्षस्थ नेताको बिचमा त्यही पार्टीमा हामीले चाहिँ कम्पेयर गरेर हेरौँ न, अनि कम्पेयर गरेर हेरिसकेपछि भ्रष्टाचार भएको छ छैन अथवा उनीहरूले अनियमित गरेको छ छैन भन्ने कुरा त्यही पार्टीका मान्छेहरू त्यस्तै किसिमका पदहरू लिएर त्यसरी नै सभासद भएर त्यसरी नै के भन्दाखेरि जिम्मेवार लिएर बसेका मान्छेहरूसँग तुलना गर्यो भने, जस्तै एउटा कुरा भनौँ, लालबाबु पण्डित अब हामीले एउटा एमालेको लालबाबु पण्डितको घर चलाउन जान सक्छन्, कसैले जलाउँछन्, त्यहाँ के नै कुरा उठाउँछन्, उठाउँदैनन् नि। त्यो के भन्दाखेरि जनतालाई पनि एक किसिमको के हुँदो रहेछ भन्दाखेरि यसले त गरेको छैन है, यो त होइन है भन्ने खालको हुँदो रहेछ। त्यो आवेशमा आउने खालको वातावरण अथवा त्यो खालको जुन वातावरण बनाए त्यसले गर्दा के भयो भन्दाखेरि जनताहरूलाई आक्रोश र एउटा भिडतन्त्रले गर्ने चाहिँ के भन्दाखेरि अगाडि जसरी बढेको छ, यसले गर्दाखेरि एउटा देशलाई चाहिँ ठुलो धनजनको क्षति हुन पुगेको छ। यो
त्यस्तै अहिले जस्तै खुल्लम खुल्ला रूपमा शेरबहादुर, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आर्जु देउवाको घरमा डलरहरू होइन पैसाहरू जलेको देखियो, भेटियो पनि होइन। अब उहाँहरूलाई चाहिँ अब कानुनी रूपमा कस्तो खालको कारवाही हुन्छ त?
अब एउटा के भन्दाखेरि आन्दोलनको क्रममा उहाँहरूले जुन किसिमको चाहिँ के भन्दा कसैको प्रपर्टीमाथि, व्यक्तिगत सम्पत्तिमाथि जसरी जानुभएको छ, त्यो पनि एउटा आन्दोलनको तरिका चाहिँ के भन्दा सरासर ठिक हो भन्न सकिँदैन। तर पनि के भन्दा आन्दोलनले के गर्यो, कसो गर्यो, त्यसबाट देखिएका चिजहरू के भेटिए भन्ने कुरा हेर्दाखेरि चाहिँ अब जसरी त्यो आइरहेछ, देखिरहेछन् होइन पब्लिक, यो खालको चाहिँ के भन्दा राज्यको एउटा सर्वोच्च अङ्गमा बसेका व्यक्तिहरूबाट त्यसरी एउटा राख्नुपर्ने सम्पत्तिहरू ब्याङ्कमा राख्ने अथवा त्यसरी राख्न नपाउने जुन कानुन छ त्यसरी चाहिँ राख्दाखेरि त्यसको सोर्सको बारेमा पनि त्यसरी राख्न पाउने नपाउने भन्ने पनि कानुनले निषेध गरेको हुँदाखेरि त्यो चाहिँ उहाँहरू चाहिँ कानुनी दायरामा त्यो ल्याउनु पर्ने, अनुसन्धान गर्नुपर्ने विषय हुन्छ। मैले निष्पक्ष रूपमा भन्नु, निष्पक्ष रूपमा
त्यो चाहिँ अनुसन्धानमा आउँछ भन्ने तपाईँलाई कतिको विश्वास छ?
अनुसन्धानमा ल्याउन सक्नुपर्छ। यदि ल्याउन सकिएन अथवा ल्याउन सक्नु भएन भने यो आन्दोलनको बलिदानको चाहिँ के छ, अवमूल्य अपमान हुन्छ।
अपमान हुन्छ होइन?
नागरिकहरूले चाहेको अथवा बहुसङ्ख्यक नागरिकहरूले अहिले के चाहेको छ भन्दाखेरि एउटा प्रधानमन्त्री फेर्ने कुरा छैन, आमूल परिवर्तनको कुरा छ।
भ्रष्टाचार निर्मूल चाहिएको छ।
भ्रष्टाचारको अन्त, भ्रष्टाचार गरेको सम्पत्ति राष्ट्रियकरण र अब भ्रष्टाचारको उन्मूलन गर्ने, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने भन्ने विषय चाहिँ अहिले प्रमुख छ। त्यसकारण हामीले अहिले भावावेशमा आएर कसैलाई दोष दिने अथवा कुनै भएका निर्णयहरूलाई उल्टाउन खोज्ने अथवा यो किसिमको वातावरण गर्नु चाहिँ के भन्दाखेरि गैर जिम्मेवारी हुनसक्छ। भोलिको दिनमा त्यसले चाहिँ थप एउटा परिणाम, नराम्रो परिणाम ल्याउन सक्छ। हामीले त देखेका कुराहरू भन्ने हो। त्यसकारण थप चाहिँ के भने धनजनको क्षति हुन नदिन, थप चाहिँ जनताहरूलाई चाहिँ के भन्दाखेरि आक्रोशित हुन नदिने खालको एउटा राज्यमा बसिसकेपछि राज्यका अङ्गहरूबाट अब यसलाई के भन्दा शान्तिपूर्ण ढङ्गले यसलाई अगाडि बढ्न सक्ने अवस्थाको सिर्जना सबैले के भन्दा जसरी 46 सालपछिको आन्दोलन होस्, 62 पछिको आन्दोलन हो, आन्दोलनमा एउटा सत्ता चलाउने सत्ता पक्षहरूले पनि त्यसलाई चाहिँ के भने अनुमोदन गरेर, त्यसको अनुसरण गरेर, त्यसले देखाएका कानुन, त्यसले देखाएका विधिहरूमा लागेर जसरी अहिलेसम्म निरन्तर आएका छन्, यो कुरा अहिलेको सरकारले अथवा अहिलेको सत्तामा बसेकाहरूले पनि त्यसलाई अनुसरण गर्नुपर्छ। अहिले राज्यमा के भन्दाखेरि राज्यबाट लिएर सुविधाहरू लिएर जसरी गाडीदेखि लिएर गार्डहरूदेखि लिएर जसरी बसेका छन् नेताहरूको, यो सुविधा चाहिँ के भने राज्यले दिनु हुँदैन। अब राज्यको भार कसरी कम गर्न सकिन्छ, कसैलाई पनि सुविधा दिने होइन, त्यसकारण सुविधा लिने पनि होइन। त्यसकारण राज्यबाट भएका सुविधाहरू, राज्यबाट दिएका सुविधाहरूको व्यवस्थापन राज्यमै फिर्ता हुनुपर्छ। अबको युवाहरूको चाहना अनुसार अथवा देशको अवस्था अनुसार सुविधा लिएर कुनै चाहिँ सुरक्षाकर्मी दिएर त्यो देश चलाउनुभन्दा अब चाहिँ के भन्दाखेरि त्यसलाई सम्पत्ति, राज्यको सम्पत्तिलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, राज्यको खर्चलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, राज्य चलाउनलाई कसरी सहज हुन्छ, यो कुराहरूको व्यवस्थापन गर्नुपर्छ।
तपाईँलाई विश्वास छ वर्तमान प्रधानमन्त्री सबै कुरा गर्छ भन्ने विश्वास छ कि छैन?
होइन,
तपाईँ उहाँ पनि कानुनी होइन, कानुनको विद्यार्थी त उहाँ पूर्व अब प्रधान न्यायाधीश बनिसकेको हुनुहुन्छ उहाँ।
त्यो ठाउँमा एउटा प्रधान न्यायाधीश जस्तो भएको गैर जिम्मेवारी मान्छेले म गर्न सक्छु भनेर गइरहेको छ भने त्यो कामहरू पुरा नगर्दा उहाँले चाहिँ के भन्दा शहीदप्रति र यो जनताको आन्दोलनप्रति धोका हुन्छ। त्यसकारण उहाँले सही रूपमा, सही तरिकाले, विधिसम्मत तरिकाले के भन्दा हरेक कुराहरूको निर्णय चाहिँ अगाडि बढाउँदै लानुपर्छ।
हरेक
अब यो जुन खालको आगजानी भयो होइन, अब सर्वोच्च अदालतै जल्यो, यी आगजानीहरूलाई लिएर चाहिँ अब अहिले पछिल्लो समय चाहिँ नेपाल प्रहरीले पनि यी आगजानी गर्ने र लुटपाट गर्नेहरूको चाहिँ भिडियो अथवा फोटोहरू हामीले पठाउनुहोस्, कारवाही गर्छौँ भनिरहँदाखेरि तपाईँले अथवा तपाईँको कानुनी रूपमा चाहिँ यो सम्भव छ कि छैन?
हामी चाहिँ ज्यादै दुखित छौँ। हामीले काम गरिरहेको मन्दिर, हामीले बस्ने बार लगायत हामीले चाहिँ न्याय पाउने जिल्ला अदालत होस्, हामीले चाहिँ के छ भन्दाखेरि सुरक्षा दिने निकाय होस्, यी निकायहरू हामीलाई भोलिको दिनमा पनि आवश्यकता पर्छ। र हामीले कतिपय तपाईँको 1000 2000 भन्दा बढी गाडीहरू चलेका छन्, त्यो गाडीहरू कहाँ जान्छ? सबै भारत जान्छ, कबाडीमा जान्छ। अनि त्यो गाडीको सट्टा फेरि हामीले अर्को गाडीहरू किन्नुपर्ने हुन्छ। यो सबै के भन्दा देशलाई, अर्थतन्त्रलाई धराशयी बनाउने काम चाहिँ भएको छ। यसको लागि एउटा जानी जानी अथवा यो चाहिँ के भन्दा एउटा नियतवश चाहिँ यो काम गरेको देखिन्छ। यसमा अनुसन्धान हुनुपर्छ। मैले चाहिँ सुरुदेखि नै भनेको छु, अनुसन्धान हुनुपर्छ। अनुसन्धान गरेर यसको सत्य तथ्य घटनाहरू पछि पनि यस्ता घटनाहरू नदोहोऱ्युन्, यस्तो खालको वातावरण सिर्जना नहोस्। आन्दोलनको नाममा के छ भन्दाखेरि राष्ट्रिय सम्पत्तिहरू को सुरक्षा गर्दै, राष्ट्रिय सम्पदाहरूको सुरक्षा गर्दै, हरेक कुराहरूलाई जोगाउन सक्ने कुराहरूलाई जोगाउँदै आन्दोलन गर्न चाहिँ संविधान र कानुनले दिएको छ भन्ने खालको एउटा चाहिँ के भने सन्देशहरू दिनको लागि पनि यो चाहिँ के छ भन्दा गर्न जरुरी छ, आवश्यक छ। हैन, कसैले हताशमा आएर निर्णय गर्नुपर्ने, हताशमा आएर विरोध गर्नुपर्ने छैन। यसले गर्ने कामहरू, यसले ल्याउने परिणामहरूलाई सबै बिस्तारै हामीले के भन्दाखेरि दुईटा कुरा गर्नु हुँदैन कि बाढी आयो भनेर मेरो घर बस्यो, अब म चाहिँ के भने फेरि ठुलो घर बनाउँछु भन्ने होइन कि फेरि के भन्दा खोलामा बाढी आउन सक्दो रहेछ, म यो बाढीबाट कसरी व्यवस्थापन गर्ने भन्ने कुराको के भन्दाखेरि लेसन लिनुपर्छ। आन्दोलन हुन सक्दो रहेछ, आन्दोलनले धनजनको क्षति गर्न सक्दो रहेछ भन्ने कुराको के भन्दा राज्यले आफ्नो ऐतिहासिक कुराहरू आफूले चाहिँ के भन्दाखेरि रेकर्डमा राख्नुपर्छ। आज 62देखि 72मा संविधान आएको 10 वर्षमा ठ्याक्कै हामीलाई चाहिँ के भन्दाखेरि यो आन्दोलनको एउटा चाहिँ आँधीबेरी आएको छ, जो प्रतिस्पर्धात्मक रूपमा सडकमा धेरै आन्दोलनहरू भएका थिए, धेरै कुराहरूलाई अवमूल्यन गर्दै आइएको थियो। त्यो कुरालाई चाहिँ के छ भन्दाखेरि एउटा सानो बालबालिकाले गरेको आन्दोलनबाट के नै हुन्छ भन्ने परिणामलाई हेरेर जुन हेपा प्रवृत्ति ल्यायो, जुन घमण्डी प्रवृत्ति ल्यायो र सल्लाहकारहरूबाट पनि उचित सल्लाह भएन, हैन। यो कारणले गर्दा आज जनताहरू चाहिँ कर्फ्यूमा बस्नु पर्यो, जनताको धनजनको क्षति भयो, जनताहरूले धुवाँ खानु पर्यो, जनताहरूले आफ्ना अधिकारहरूलाई वञ्चित गर्नु पर्यो, जनताहरूले विदेशीको अगाडि आफ्ना स्वाभिमानलाई टाउको निहुर्याउनु पर्यो। हाम्रो देशको आन्दोलन यस्तो भनेर गौरव गर्ने ठाउँ भएन। त्यसकारण पनि के भन्दाखेरि यो अहिले ज्यादै दुःख लागेको छ, ज्यादै दुखित छौँ हामी। एउटा पवित्र मन्दिर, न्यायालय जो सबैलाई आवश्यक छ, त्यस्तो जलाउँदा रुन मन लाग्यो हामीलाई। हामीले बस्ने चाहे त्यो बार हाम्रै विरोधी बार होस् अथवा हाम्रै जे होस्, त्यसलाई जलाउन उत्प्रेरित गर्ने अथवा त्यसलाई चाहिँ विभिन्न खाले नष्ट गर्ने, त्यो चाहिँ के भन्दा गर्ने प्रवृत्ति जुन छ त्यो मैले त हेरिसकेँ, रुन मन लाग्ने अवस्था छ।
आज गएर आउनुभयो तपाईँ?
यो देशको गौरव पनि शिर ढलेको छ। यो वातावरण चाहिँ गराउन अथवा यो वातावरण एउटा जेनजीले आन्दोलन सिद्धिसक्यो भनेर 2 बजेसम्म भनिसकेको अवस्थामा जब 1:30देखि चाहिँ के भन्दाखेरि त्यो प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि त एक किसिमको अदालत विजय उत्सव अथवा सडकमा चाहिँ त्यो किसिमको आन्दोलनका नाराहरूभन्दा बाहेक अरू नलागेको अवस्थामा यसरी एक्कासी यस्तो गर्नुको पछाडि नियतवश यो चाहिँ घटना भएको हामीले महसुस गरेका छौँ। जनताहरूले त्यो खालको चाहिँ आवाजहरू उठाइरहेछन्। स्वयं चाहिँ आन्दोलनकारीले पनि हामीबाट होइन भनिरहेको अवस्था छ। यो कुराहरूको के भन्दाखेरि यस्तो कुराहरूको छानबिन चाहिँ गर्छ सरकारले, गर्नु पनि पर्छ।
छानबिन हुनु पर्यो होइन? तपाईँ विश्वास हुनुहुन्छ?
सरकारले गर्छ, गर्नु पनि पर्छ, गर्नुपर्छ। र सरकारले अहिले जुन एउटा प्रधानमन्त्री उहाँलाई के भन्दाखेरि सफलताको कामना पनि गर्छु। उहाँले एउटा महिला पहिलो प्रधानमन्त्री पनि बन्नु अवसर पाउनु भएको छ। त्यो अवसरलाई उहाँले चाहिँ शहीदको पक्षमा, बलिदानीको पक्षमा, आम नागरिकले चाहेको आमूल परिवर्तनको पक्षमा र भ्रष्टाचारको उन्मुक्तिको पक्षमा हिजो उहाँले बाहिर बसेर जति भ्रष्टाचारको एउटा आवाज उठाउनु भएको थियो, त्यो आवाजलाई कार्यान्वयन गर्ने अवस्थामा आएको हुनाले त्यो आवाजलाई उहाँले व्यवस्थापन गर्नु पर्यो। हामीले सत्ता प्राप्ति अथवा सरकार परिवर्तन अथवा प्रधानमन्त्री फेर्नको लागि मात्रै नेपाली जनताको बलिदानी र यो आन्दोलन होइन, यसरी बुझ्नुपर्छ।
गरे होइन, होइन
त्यसकारण नेपाली जनताले गरेको आन्दोलन र यो बलिदानीलाई उहाँले राम्ररी बुझेर यसमा चाहिँ जनतालाई वास्तविक रूपमै, आज मैले देखिरहेको छु फोटो, उहाँको खुट्टामा एउटा नागरिकले ढोगिरहेको अवस्था छ। यो नागरिकले कतिसम्म विश्वास गरिरहेको छ प्रधानमन्त्रीज्यूलाई। त्यसकारण तपाईँलाई बधाई पनि छ महिला प्रधानमन्त्रीज्यू, तपाईँ आमा बनेर विपक्षीहरूलाई पनि सम्हालेर, सम्पूर्ण पक्षहरूलाई चाहिँ सम्हालेर शान्तिको एउटा चाहिँ नारा दिँदै सम्पूर्ण के भन्दा गैर कानुनी गैर संवैधानिक कुराहरूलाई कानुन सम्मत तरिकाले सबैको एउटा चाहिँ निष्कर्ष अथवा निर्णय कारबाही जनतालाई
को अनुभूति
सुशासनको अनुभूति दिनु पर्यो। संविधान छ मात्रै भनेर होइन, संविधान रहेछ, संविधान रहेछ भन्ने कुरा जनताले साँच्चै संविधान राखेका रहेछन्।
महसुस दिलाउनु पर्यो होइन सर्वसाधारणलाई
यो संविधान टेकेर मैले अहिले प्रधानमन्त्री हुन पाएको छु। त्यसकारण संविधानलाई मैले के भन्दाखेरि अझ बलियो बनाउन सक्छु र नागरिकहरूलाई अझ मैले चाहिँ के छ भन्दा सशक्त, स्वाभिमानी, सार्वभौम सत्ता सम्पन्न
र न्यायमूलक समाज।
न्यायमूलक समाज चाहिँ बनाउन सक्छु भन्ने सन्देश चाहिँ दिन सक्नुपर्छ। अब आन्दोलनको क्रममा कसरी सरकार बन्ने भन्ने कुराहरू चाहिँ आफ्नो आफ्नै हुन्छ। हिजो चाहिँ दबाब दिएर राजालाई 82 जना तपाईँको सांसदहरूलाई पनि काहीँ कतै सांसदको पद नभएको व्यक्तिलाई पनि सांसद बनाएर पनि आफ्नो व्यवस्थापनको लागि, राज्य व्यवस्थापनको लागि, शान्ति व्यवस्थापनको लागि हिजो काम गरिएको अवस्था छ। त्यसकारण आन्दोलनको आवश्यकता, आन्दोलनको बलिदानीलाई सम्बोधन गर्न जति एउटा सहज र जति चाहिँ के छ भन्दा जटिल कुराहरू छ, त्यो कुरा आवश्यकतालाई हेरेर यसलाई चाहिँ के छ भन्दाखेरि संविधानको संरक्षक एउटा राष्ट्रपतिबाट भएको कामलाई हामीले गैर संवैधानिक भनिराख्नु अहिले नै गैर संवैधानिक हो अथवा यसलाई चाहिँ उल्टाउँछु भन्ने कुराको प्रत्याभूति दिनुपर्ने जरुरी छैन। यो भोलि अदालतमा गयो भने अदालतले बोल्ने विषय हो। हामीले अहिले नै बोलेर यसलाई चाहिँ के भन्दाखेरि जनताको मनमा अथवा जनताको भावनामा, शहीदको सपनामा, शहीदले गर्ने एउटा चाहिँ इच्छा आकाङ्क्षामा हामीले चोट पुर्याउने काम चाहिँ गर्नु हुँदैन।
हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। सम्पूर्ण शोक सन्तप्त परिवारप्रति एउटा गहिरो दुःख व्यक्त गर्दछु, गहिरो संवेदना प्रकट गर्दछु, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र अहिले नियुक्त हुनुभएको प्रधान न्यायाधीशज्यूले पनि एउटा हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। तपाईँले नेपालीहरूको एउटा चाहिँ गौरवलाई, एउटा शान्तिलाई चाहिँ निकास दिएर भोलि थप धनजनको क्षति हुन नदिने, नागरिकको बलिदानीलाई चाहिँ अगाडि बढाएर जनताहरूलाई चाहिँ के भन्दा चाँडोभन्दा चाँडो एउटा निर्वाचन, नयाँ सरकार दिनुहोस् भन्ने आफ्नो चाहिँ विनम्र आग्रह जनताको समक्ष राख्न चाहन्छु। समय र संवादको लागि तपाईँको मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद।